लासो फ्याबुलो, म राजु मोक्तान। म आज तपाईहरुको अगाडि आउनुको कारण चाहिँ के भयो भने म पोजिटिभ पेसेन्ट अनि म क्वारेन्टाइन, होम क्वारेन्टाइन आफ्नै रुममा बसेको छु र आमा अलिकति बिसन्चो थियो अनि आमालाई एकपट्टिको देब्रे हात अनि खुट्टा नचल्ने भयो। 76-77 वर्ष पुग्नु भएको आमा र हस्पिटल लानुको लागि धेरै समस्या पर्यो। म पोजिटिभ भइरहेछु, मैले कहीँ गुहार नपाउने अवस्था भयो, कहीँबाट पनि हेल्प पाइनँ। हुनु पनि अहिलेको महामारीमा सबैले आफ्नो ज्यानको त मायै गर्छ, सबै डराउँछ र जति पनि घरमा खानापिना केही समस्या भयो भने गाउँघरको इष्टमित्रहरूले गेटसम्म ल्याइदिनुहुन्छ, गेटबाट छिराइदिनुहुन्छ र हामीहरू घरको मान्छेले फेरि गेटबाट टिपेर घरमा ल्याउँछ। तर अस्ति एक दिन चाहिँ के प्रब्लम भयो भने आमाको देब्रे हात देब्रे खुट्टा नचल्ने भयो। अन्त अब घरमा राखेर त हुँदैन र एमआरआई गर्नुपर्ने भयो। डक्टरसँग कन्सल्ट गरेँ अनि एमआरआईको लागि सदर हस्पिटलमा लानुको लागि चाहिँ कहीँबाट पनि मैले मान्छे पाइनँ। एकदमै मैले कुनै हालतले कहीँ पाइनँ। हुनु पनि अहिलेको यो महामारीमा कसले आएर लगिदिन्छ र कहीँ जग्गा नपाउँदाखेरि चाहिँ मैले श्री अजय एडवर्ड फाउन्डेसन, श्री अजय एडवर्ड फाउन्डेसनको ग्रुपमा मैले एउटा नम्बर पाएँ। रोबर्ट सर हुनुहुँदो रहेछ र उहाँलाई मैले फोन गरेर नमस्ते सर, म राजु मोक्तान बतासे राई भिल्लाबाट बोल्दैछु र म कोभिड पेसेन्ट हो अनि म त रुममा क्वारेन्टाइनमा छु र मैले मेरो आमालाई सदर हस्पिटलमा लगेर एमआरआई गरेर डक्टरकोबाट दबाई ल्याइदिनुको लागि चाहिँ कुनै प्रकारको कहीँबाट हेल्प पाइनँ सर र म एकदमै आफत परेर हजुरलाई रिक्वेस्ट गरेको भन्दा तपाईँ 10 मिनट वेट गर्नुहोस्, म तपाईँलाई भन्दैछु भन्नुभयो। र 10 मिनटमा मैले फोन गर्दाखेरि चाहिँ सर तपाईँको घरमा गाडी आइपुग्न आँट्यो, मैले एड्रेस र तपाईँको फोन नम्बर दिएको छु भन्यो। उहाँसँग बात गर्दा गर्दै श्री अजय एडवर्ड फाउन्डेसनको भोलिन्टर्स भाइहरू चाहिँ मेरो घर अगाडि आएर सर हामी बोजूलाई ल्याउन आएको, हामी लगेर जान्छौँ भनेर उहाँहरूले लगेर सदर हस्पिटलमा लगेर एमआरआई गरेर डाक्टर सुभाषकोमा रिपोर्ट देखाएर दबाईहरू सबै ल्याएर मेरो घरसम्म उहाँहरूले ल्याइदिनु भयो। अनि घरसम्म उहाँहरूले ल्याइदिनु भयो र के भन्नु, मेरो आफ्नै गाडी मैले निकालेको भए पनि मलाई आधा घन्टा लाग्थ्यो होला चाबी खोज्दा, ग्यारेज खोज्दा, स्टार्ट गर्दा। तर अजय एडवर्ड फाउन्डेसनको सोसियल भोलिन्टर्सहरू अनि उहाँको स्टाफहरू चाहिँ स्ट्यान्ड बाई बसेको हुनुहुँदो रहेछ। जस्तो फोन गर्यो त्यस्तै उहाँहरू आउनु हुँदो रहेछ। 15 मिनटभित्रमा चाहिँ 7 किलोमिटर बजारबाट यहाँ बतासे राई भिल्लामा चाहिँ गाडी प्लेस भएको थियो। र मैले जिन्दगीमा यस्तो खालको हेल्प पाउँछु भनेर सोचेको पनि थिइनँ। तर पैसाले पनि नपाउने हेल्प, मुखले पनि नपाउने हेल्प, यति डरलाग्दो समस्या यो महामारीले गर्दा यति नराम्रो समस्याको टाइममा उहाँहरूले 15 मिनटभित्रमा मलाई गाडी घरमा पठाएर उहाँको भोलिन्टर्सहरूले मेरो आमालाई, 77 वर्षको आमालाई बोकेर सदर हस्पिटलमा लगेर देखाएर सब कुछ गरिदिनु भयो र उहाँहरूमाथि म धेरै धेरै आभारी छु। म तपाईँहरूको ऋणी छु। हजुरहरूलाई है भगवान्प्रति पनि म तपाईँहरूको शुभकामना है, तपाईँहरूको शुभेच्छा, तपाईँहरूको परिवारको लागि पनि म पूजा गर्छु। मेरो आमाले पनि तपाईँहरूलाई आशिष दिनुहुन्छ र जिन्दगीभरि म हजुरहरूको ऋणी भएँ। अनि धन्यवाद अजय सर अनि रोबर्ट सर अनि तपाईँहरूको टिमलाई अनि भोलिन्टियर्स भाइहरूलाई धन्यवाद। म तपाईँहरूको ऋणी भएँ है, धन्यवाद। के गर्नु, मैले मेरो लाइफमा यो चाहिँ मेरो सास भइन्जेल चाहिँ अब मेरो मनमा चाहिँ एकदम खिलिएर बस्छ। र हजुरहरूलाई पनि कसैलाई यो भिडियो हेर्ने कसैलाई पनि आपद विपद परे अजय एडबर्ट फाउन्डेसन दार्जिलिङमा कन्ट्याक्ट गर्नुहोस्, सोझै उहाँले हेल्प गर्नु हुँदो रहेछ। मैले हेल्प गर्छ भनेर सुनेको थिएँ, टिभीमा हेरेको थिएँ, तर पोजिटिभली उहाँहरूले गर्नु हुँदो रहेछ। यति खुसी लाग्यो, म खुसी छु। म त रुमबाट निस्किनु सकेको छुइनँ, तर मेरो आमालाई सब कुछ गरिदियो। आफ्नो शाखा सन्तान इष्टमित्र सबै नै डराउँछ, तर उहाँहरूले आफ्नो ज्यानको पर्वाह नगरेर हाम्रो पर्वाह गरिदिनु भयो। हाम्रो देशको, हाम्रो सारा संसारको सबैको लागि उहाँहरूले सोच्नु भएको रहेछ, आफूलाई नसोचेर। धन्यवाद अजय सर अनि तपाईँको टिमलाई धन्यवाद, धन्यवाद। फ्याफुल्ला।